आहा, कस्तो जानेको।
स्वरमा अहिले
आहा, अब तिमी जति गाउँछौ नि, विल्सन त्योभन्दा राम्रो गाउँछ भनेर मैले भने
विल्सन दा त सिङ्गर हो, विल्सन दा त
यसलाई
होइन, फेरि
सिङ्गर हो त,
होइन
त्यत्रो भारी।
विल्सन दा सिङ्गर होइन त।
हो त, त्यही भएर त भन्दैछु त म।
म सिङ्गर होइन नि त, म त प्र्याक्टिसनर हो।
फेरि दुईजनाले गाएको प्लस गर्दा पनि मलाई भेट्छ।
अनि यसले चाहिँ यो त्यो पनि फेरि हो दुईजनाले
आफू चाहिँ कलेज अरूलाई आफू चाहिँ यो कलेज हामीलाई किन
ए हो र, त्यही भने फोटो रे
म चाहिँ
सबै बुक गरिसकेपछि लास्टमा यो चाहिँ मेरो लागि हुन्छ भनेर त्यो
थाहा भयो, म तपाईँ चाहिँ रहेछ, चाहिँ भने थाहा छ नै है।
देखि मिल्क कफी हो।
म कफी
ब्ल्याक दादा अमेरिकानो
अनि सुन न,
तातो पानीमा
डबल साल्ट।
तिमीले यो टी सर्ट त लियौ तर पेटलाई विचार नगरिकन लिएछौ।
यो विचार छैन, विचार
बाहिर आएर
नविचारी,
हो, त्यो अब सुहायो।
अलिकति विचार्नु पर्थ्यो।
खासै नजान्ने मान्छे उता गएको
धेर जान्ने मान्छेले गाउँदैन क्या, धेर जान्ने मान्छेले
ए धेरै
होइन, म त यस्तो मात्र गर्ने हो नि त।
गर्नु त।
मेन हो नि त उहाँले।
लगाऊ,
तिमीलाई तिमीलाई तिमीलाई
त्यसपछि के?
जान्ने मान्छेले त्यो
जान्ने मान्छेले हात मात्रै हो क्या यसो।
ल अब हाम्रो कन्टेन्ट पुगेको जाउँ हामी।
यो मन त मेरो नेपाली हो, असार 27 कुरो यति हो।
असार 27
यो मन त मेरो चाहिँ गीत गाउँ न।
मलाई दाइ एउटै उठाउनु गर्छ यो
एकचोटि ल त एउटा त्यही
कुन चाहिँ यो मन त मेरो
मन त लगाइदियो।
यो मन त अघि भनेको त यति गति भने
के हो त गीत एकचोटि भन्नु न।
जहाँ खै खै उसलाई थाहा छ।
ल यो मन त मेरो नेपाली हो असार।
असार 27 नै हो, यो मन त मेरो नेपाली हो। अमेरिकामा विभिन्न स्टेटमा चल्यो, असाध्यै राम्रो प्रतिक्रिया पाएको छ, दर्शक रोको कुरो आएको छ, सबैको मन जितेको कुरो आएको छ। अब तपाईँको सिनेमाघर नजिक आउँदैछ असार 27, हेर्नुहोस् है। अझ मभन्दा बढी जानेको मान्छे यता हुनुहुन्छ।
ल आउनु न बसेरै।
मैले एकदमै धेरै जानेको थिएँ, तर साथीहरू जान्ने भएर पहिल्यै भनिसक्नु हो। त्यसकारण असार 27 बाहेक मेरो केही छैन। धन्यवाद।
ए अझ बुद्धिभन्दा पनि जानेको मान्छे यता हुनुहुँदो रहेछ।
उहाँ हुनुहुन्छ हाम्रो आदरणीय अग्रज कलाकार, चलचित्र कलाकार सङ्घका सदस्य तथा हाम्रो यस चलचित्रका मूल नायक। उहाँले केही भन्नुहुन्छ प्लिज?
अनि मूल त हामी सबैजना छौँ।
होइन, ज्येष्ठ नागरिक,
र पनि ज्येष्ठ नागरिक नभनौँ नि त, त्यही भएर मूल नायक भन्नु,
वृद्ध भत्ताको लागि 5 वर्ष मात्रै
बाँकी रहेको आफ्नो कमाइ।
बाँकी भन्दैनौँ हामी।
होइन, बाँडेर खाने हो, 2-4 वर्ष लाइनमा त छौँ।
असार 27को कुरा
असार 27
असार 27 हामी सबैजनाले एकदमै मेहनत गरेर नेपाली मन छुने चलचित्र बनाएका छौँ जस्तो लागेको छ। विदेशमा जति पनि हेर्नुभयो उहाँहरूको प्रतिक्रिया देखेर
हामी उत्साहित छौँ।
हामी चाँडै नै आउँदैछौँ। तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि गएर चाहिँ हलसम्म पुगेर हेरिदिनु होला। यो मन त मेरो नेपाली हो।
उहाँले भन्दा निकै राम्रो भन्नुहुन्छ
भन्नुहुन्छ उहाँ नायिका
भन्नुहुन्छ भन्ने उहाँले।
भनेर उहाँ अघिदेखि
सबैलाई मेरो हार्दिक नमस्कार। म आयुषा समाल अनि मैले चाहिँ यो मुभीमा एउटा लिड एक्ट्रेस रोल खेलेको छु अनि म सबैलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु अनि हजुरहरूको मायाले हामी यतिसम्म आइपुग्न सकेको छु। प्लिज तपाईँहरूले धेरै हजुरहरूले यत्तिकै माया दिइरहनुहोस् होला अनि हामी अझै हार्डवर्क गर्छु। हाम्रो टिमले धेरैभन्दा धेरै मिहिनेत गर्नुभएको छ यो मुभी बनाउनुमा अनि हाम्रो मेसेज पनि एकदमै राम्रो छ। प्लिज हेरिदिनुहोस् होला अनि see you guys soon. Thank you.
Team leader भने चाहिँ
यसको मूल पुरोहित
मूल पुरोहित, क्याप्टेन अफ the
उहाँ हुनुहुन्छ, main पुरोहित उहाँ नै हो।
उहाँ नै हो।
हजुर नमस्कार।
मूल भट्ट, हाम्रो यस चलचित्रका मूल भट्ट
हजुर नमस्कार हजुरहरूलाई। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र यो सानो सोचलाई, यो एउटा विदेशमा जन्मिएको सानो सोच लाई चाहिँ वरिष्ठ कलाकार लगायत टेक्निसियन सम्पूर्णले माया गरेर होइन हामीले यो प्रोजेक्टलाई यहाँसम्म ल्याएका छौँ। र अब चाहिँ हजुरहरू पत्रकार लगायत हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ माया गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेका छौँ। र आज सानो हाम्रो ट्रेलर रिलिज हुँदैछ र असार 25 गते चाहिँ हाम्रो प्रिमियम हुँदैछ, सरी प्रिमियर सो हुँदैछ र 27 गतेदेखि सम्पूर्ण नेपालको हलहरूमा लाग्दैछ र सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला अनि कमेन्ट्स गरिदिनु होला र सही कमेन्ट्स, अनेस्ट कमेन्ट्स दिनुहोला भन्न चाहन्छु। Thank you so much.
बगेर भुँडी ताने तानै छौँ, खिचिया खिची। यता बसौँ न नायकज्यू,
नायकजीले बिर्सिनु हो।
नायक ज्यू
डाक्टर साहब बस्नु न।
डाक्टर साहब बसौँ न हजुर प्लिज, फोटो आउँछ। ए यो एकचोटि ट्रायल गरौँ है पहिला, अहिले भरे फेरि।
बुद्धि तामाङ गजब मान्छे। बुद्धि अब फिल्ममा हुनुहुन्छ।
को नायक विजय बराल। एउटै दुखेसो सबैको रह्यो, के थाहा छ? कमसेकम 1 अरब व्यापार गर्दा भए के बिग्रिन्थ्यो, त्यतिसम्म तान्नु पर्दैन थियो भने हामीले क्या विजयलाई। अनि विजयले कमिटमेन्ट गरेको छ, दाइ कोसिसमा छु भनेर। यो मन त मेरो नेपाली होले 1 करोड, 1 अरब, 1 अरब, ओहो करोड भनेछु मैले त पारिश्रमिक सम्झेछु, सरी। यो अचेल पनि मलाई यो पारिश्रमिकको ह्याङ भएको छ कि, त्यही भएर विजयको करोड चाहिँ पारिश्रमिकको कुरो थियो होइन। अब फिल्मको कमाई त अरब हो नि। एकचोटि जोरदार ताली विजय बराललाई। अब अहिले भ्याइ नभ्याइ जुन फिल्मको कुरा गर्यो विजय बरालको नाम आइहाल्छ। अझ बढी सफलता मिलोस् भाइलाई। सर्लाहीको माटोमै के छ के छ क्या,
आफ्नै छ है त्यहाँ, फेरि आफ्नै पनि छ है।
अलिअलि कुरो जोडिएर आएको छ। ओके।